कोरोना भाइरस विरुद्ध अमेरिकी सरकारले रेम्डिसिभियर नामक एन्टिभाइरल औषधिलाई प्रयोग गर्न स्वीकृति दिएको छ, जसलाई कोरोना विरुद्धको अमेरिकी अभियानमा महत्त्वपूर्ण पहल बताइएको छ। अमेरिकी संघीय सरकारको औषधि स्वीकृति सम्बन्धी आधिकारिक निकाय एफडीएले आपतकालीन स्वीकृतिका लागि सो अनुमति प्रदान गरेको हो। कोरोना आतंकले आक्रान्त बनेको अमेरिकी पृष्ठभूमिमा सो एन्टिभाइरलको परीक्षण नतिजा सकारात्मक आएको बुधबार नै बताएको थियो। स्वीकृति लगत्तै यो एन्टिभाइरल औषधिलाई इन्जेक्सन मार्फत बिरामीलाई दिइनेछ। यसअघि प्रयोग गर्दै आएको औषधि फ्लेप्सोको 15 दिनको तुलनामा रेम्डिसिभियरले 11 दिनमा नै बिरामीलाई निको पार्ने बताइएको छ। क्यालिफोर्नियामा अवस्थित गिलियाड साइन्स नामक औषधि कम्पनीले बनाएको यो औषधिले कोरोना भाइरसलाई नष्ट गर्ने बिरामीमाथिको परीक्षण उपचारमा देखिएको छ। कम्पनीले प्रारम्भिक रूपमा 1,40,000 बिरामीका लागि औषधि बनाएको छ। शुक्रबार ओभल अफिसमा पत्रकारहरूसँग कुराकानी गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रेम्डिसिभियरले अस्पतालमा भर्ना भइरहेका कोरोनाका बिरामीहरूमा उपचारमा महत्त्वपूर्ण हुने बताएका छन्। यो औषधिले आपतकालीन रूपमा स्वीकृति पाउनु खुसीको विषय हो, राष्ट्रपति ट्रम्पले भने। शुक्रबार अमेरिकाको खाद्य तथा औषधि मन्त्रालय एफडीएले अमेरिकी कम्पनीले बनाएको यो औषधि आपतकालीन रूपमा प्रयोगको लागि अनुमति दिएको हो। यो औषधि कोरोना भाइरस संक्रमणको कारण अस्पतालमा भर्ना भएका बिरामीलाई दिइनेछ। गिलेड कम्पनीले निर्माण गरेको औषधि कोरोना भाइरसको लागि प्रभावकारी देखिएको अमेरिकाको सरकारी अध्ययनले दिएको हो। यो औषधिले मानिसहरू छिट्टै निको हुने अवस्थामा निको हुने अध्ययनमा उल्लेख गरिएको छ। अध्ययनमा 1063 गम्भीर लक्षण भएका बिरामीलाई सामेल गराएको थियो। अध्ययनको क्रममा यो औषधि दिएका बिरामीहरू अन्य बिरामीको तुलनामा छिट्टै निको भएको पाइएको थियो। यो औषधि दिएका मानिसहरू औसतमा 11 दिनमा निको भएर घर फर्किन सक्छन्, तर सामान्य अवस्थामा भने औसतमा 15 दिन लाग्ने बताइएको छ। यो औषधिले मृत्यु हुनेको संख्यामा पनि कमी आउन सक्ने बताइएको छ। कोरोना भाइरसको औषधि हालसम्म पत्ता नलागेको र अझै यसको खोप आउन एक वर्षभन्दा बढी लामो समय लाग्न सक्ने बताइसकेकाले अहिले अन्य रोगको लागि बनाइएको औषधिको परीक्षण कोरोना भाइरस नियन्त्रणको लागि भइरहेको छ। विश्वभर नै यसरी विभिन्न परीक्षणहरू हुँदै आएको छ। यसैबीच गिलेडले 15 लाख सिसी औषधि अनुदानमा दिने र यसको उत्पादन बढाउने निर्णय समेत गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा कोरोना संक्रमणका कारण 1 लाखभन्दा कमको मृत्यु हुने बताएका छन्। उनले भनेका छन्, आशा छ 1 लाखभन्दा कमको ज्यान जानेछ, अहिलेको अवस्था भने भयावह छ। उनले यसअघि 1 देखि 2 लाख मानिसको ज्यान गयो भने हामीले कोरोना नियन्त्रणका लागि राम्रो काम गरेको ठहरिनेछ, उनले भने। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम नियन्त्रण केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा 62,406 जनाको ज्यान गइसकेको बीबीसीले जनाएको छ। ट्रम्पले चीनमाथि प्रतिबन्ध लगाउन सक्ने चेतावनी समेत दिएका छन्। कोरोना भाइरस संक्रमण रोक्न चीनको असफलतालाई मध्यनजर गर्दै चीनमा अमेरिकी प्रतिबन्धको सम्भावनालाई नकार्न सकिँदैन, ट्रम्पले भनेका छन्। ट्रम्पले यो कुरा अमेरिकी राष्ट्रपतिका लागि बनाइएको फार्म हाउस क्याम्प डेभिडको जानको लागि हेलिकप्टरमा चढ्नु अघि पत्रकारहरूसँग कुरा गर्दै यसो भनेका हुन्। 27-28 मार्चदेखि व्हाइट हाउसबाट बाहिर ननिस्किएका ट्रम्पले अब सो फार्म हाउसमा एक साता बिताउने बताइएको छ। उनी आफ्ना केही सहयोगी र छोरी इवान्का ट्रम्पसँग फार्म हाउस गएका छन्। अमेरिकाले चीनको ल्याबबाट कोरोना भाइरसको महामारी फैलिएको दावी गर्दै आएको छ। कोरोना भाइरस संक्रमणको फैलिन नदिन चीनले पर्याप्त सावधानी नअपनाएको र विश्व स्वास्थ्य संगठनले पनि चीनको पक्षपोषण गर्दै आएको ट्रम्पले आरोप लगाउँदै आएको छ। अमेरिकाले हालसालै कोरोना संक्रमणबाट प्रभावित अमेरिकाका 400 अस्पतालहरूलाई 12 बिलियन डलरको सहयोग राशि घोषणा गरेको छ। व्हाइट हाउसका प्रवक्ता केली मेकनिलेले दिएको जानकारी अनुसार कोरोना भाइरस संक्रमित 100 बिरामी यो सोभन्दा बढी बिरामी भर्ना भएका अस्पताललाई प्राथमिकतामा दिएर सहयोग दिने घोषणा गरेको हो। विश्वमै कोरोना भाइरसबाट सर्वाधिक संक्रमित अमेरिकामा हालसम्म 11 लाख भन्दै 11 लाख बढी संक्रमित भइसकेका छन् भने करिब 64,000 जनाको मृत्यु भइसकेको छ। कोरोना आतंकले आक्रान्त बनेको अमेरिकी पृष्ठभूमिमा सो एन्टिभाइरलको परीक्षण नतिजा सकारात्मक आएको बुधबार नै बताएको थियो। स्वीकृति लगत्तै यो एन्टिभाइरल औषधिलाई इन्जेक्सन मार्फत बिरामीलाई दिइनेछ। यसअघि प्रयोग गर्दै आएको औषधि प्लेप्सोको 15 दिनको तुलनामा रेम्डिसिभियरले 11 दिनमा नै बिरामीलाई निको पार्ने बताइएको छ। क्यालिफोर्नियामा अवस्थित गिलियाड साइन्स नामक औषधि कम्पनीले बनाएको यो औषधिले कोरोना भाइरसलाई नष्ट गर्ने बिरामीमाथिको परीक्षण उपचारमा देखिएको छ। कम्पनीले प्रारम्भिक रूपमा 1,40,000 बिरामीका लागि औषधि बनाएको छ। शुक्रबार ओभल अफिसमा पत्रकारहरूसँग कुराकानी गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रेम्डिसिभियरले अस्पतालमा भर्ना भइरहेका कोरोनाका बिरामीहरूमा उपचारमा महत्त्वपूर्ण हुने बताएका छन्। यो औषधिले आपतकालीन रूपमा स्वीकृति पाउनु खुसीको विषय हो, राष्ट्रपति ट्रम्पले भने। उता अस्ट्रेलियाको क्यापिटल टेरिटोरीमा 106 जना कोरोना भाइरस संक्रमित मध्ये 103 जना पूर्ण रूपमा निको भएका छन् भने 3 जनाको मृत्यु भएको छ। अस्ट्रेलियाको राजधानी क्यानबेरा रहेको क्षेत्र अस्ट्रेलियन क्यापिटल टेरिटोरीको कोरोना भाइरस मुक्त भएको छ। सङ्घीय राज्य एसिटीमा कोरोना संक्रमित सबैजना निको भएका छन् भने नयाँ संक्रमित पाइएको छैन। अस्ट्रेलियामा 6 राज्य तथा 2 टेरिटोरी रहेका छन्। एसिटीका प्रमुख स्वास्थ्य अधिकारी डाक्टर केरी कोलम्यानले 7 साताको कडा मेहनतपछि यो सफलता आएको बताइन्। एसिटीका सबै भाइरस संक्रमित पूर्ण रूपमा निको भएर र कुनै पनि नयाँ संक्रमण नभेटिनु अत्यन्तै खुसीको कुरा हो, उनले बताएका छन्। कोलम्यानका अनुसार एसिटीमा जम्मा 106 जना भाइरसको संक्रमण देखिएको थियो, जसमध्ये 103 जना पूर्ण रूपमा निको भइसकेका छन्। 3 जनाले भने उपचारका क्रममा ज्यान गुमाए। समुदायका हरेक व्यक्तिले भाइरसलाई परास्त गर्न सामाजिक दूरी कायम राख्नुका साथै अन्य सावधानी अपनाएका कारण नै यो सफलता पाउन सकिएको उनले बताएका छन्। उनले अझै पनि थप महामारी फैलन सक्ने भएकाले सजग हुन समेत आवश्यक रहेको बताएका छन्।